साथीहरू नमस्ते। आज म तपाईहरुलाई जंगलमा पाइने जंगली तरुल देखाउन गइराखेको छु है। यो जंगलमा पनि पाउँछ र यो घरमा पनि पाउँछ है। घरमा रोपेको भिन्नै खालको हुन्छ भनेपछि यो जंगलमा रोपेको भिन्नै खालको हुन्छ हैन। यो धेरै प्रजातिकाहरू छन्, यो धेरै प्रजातिका छन् है।
निकाल्नु।
यो चाहिँ पहिले पहिले यो आफ्नो घरमा अन्न बालीहरू प्रशस्त नपाउने बेला पहिले पुर्खाहरूले यसलाई भोजनको रूपमा पनि प्रयोग गर्नुभएको थियो है।
आयो। देखाउन
यो अहिले पनि खानामा युज भएर आइराखेको छ हैन।
त्यो पनि आउँछ।
यो चाहिँ यसको सिजन भन्नुहुन्छ भनेपछि यो कार्तिक मङ्सिरबाट यसको खाने खन्ने सिजन हुन्छ हैन।
छैन, पाँचवटा बेला हो नि।
यो बर्खा मास चाहिँ यो ढपक्क यो हरियाली हुने हैन। अनि हरियाली भयो भनेपछि यो रुखमा झ्याङ भएर यसको झाल हुन्छ हैन।
बसाल्न सक्यो।
यसको झाल हुन्छ, झालबाट यो प्रशस्त माथि रुखमा देखिन्छ। यो धेरै मुनि गहिराइमा खन्नुपर्छ हैन। जङ्गली तरुललाई चाहिँ धेरै मुनि खन्नुपर्छ भनेपछि यसलाई घरमा रोपेको चाहिँ लगभग मान्छेको कम्मर कम्मरसम्म खन्दा चाहिँ यसको फल पुरा निस्कन्छ हैन। यो खानामा यो एकदमै मिठो हुन्छ हैन। यसको कुनै कुनै ठाउँमा सब्जीको प्रयोग पनि गर्छन् हैन। यो ठाउँ अनुसारको नाम फरक हुन्छ हुन सक्छ, तर भए पनि हाम्रोतिर यसलाई तरुल भनेर चिनिन्छ हैन। लगायत यो वनस्पतिमा पनि पर्छ हैन। यो वनमा पनि थोरै पाउँछ र वनमा खाने पनि धेरै चिज भेटिन्छन् हैन। गिट्ठा, भ्याकुर हैन, अनि यो तरुल भइहाल्यो हैन। पहिले पहिले पुर्खाहरूले यसैले जीविका चलाउनु भएको हो रे भन्ने अझ पनि नेटमा छटाछुल्लो भेटिन्छ हैन। यसलाई चाहिँ हामीले बारीमा रोपेको यो र यहाँ चाहिँ अहिले नर्सरी भएको छ। यहाँ चाहिँ अहिले यो बारी चाहिँ यस्तै खेती गर्न योग्य छैन, यहाँ चाहिँ गरेको छैन। तर यो चाहिँ हामी खनेर यसको फल निकालेर देखाइराखेको छु मैले भिडियोमा तपाईँलाई हैन। र यो खन्दा कसरी खनिन्छ भन्ने पनि सायद भिडियोमा देखिरहनु भएको होला। कति राम्रा राम्राहरू फलेका छन् हैन। यसलाई विशेष यो खाने चाहिँ यसलाई बोइल गर्ने, यसलाई पहिले खनेर मजाले पानीमा धुने, अनि पानीमा धोइसक्यो भनेपछि यसलाई बोइल गर्नुपर्छ। बोइल गरेर यो सिधै खाने योग्य हुन्छ र एकदमै मिठो हुन्छ। खाइराखेकोलाई चाहिँ मिठो हुन्छ हैन। अब खाने बानी नपरेकालाई चाहिँ मिठो नहुन पनि सक्छ यो। हाम्रोतिर चाहिँ तरुल भनिन्छ हैन। तपाईँहरूतिर यसलाई के भन्छ? यो एकदमै राम्रो हुन्छ है। हामी बानी परेकाले खान त गिट्ठा चाहिँ अलिकति टिटो हुन्छ हैन। अब यो चाहिँ एकदमै मिठो हुन्छ हैन। तपाईँ देखिरहनु भएको छ गहिराइमा हामीहरू तिनजना आएको छौँ खन्न हैन। अब मुनि देखिरहनु भएको होला यसरी फलेको छ हैन। माटोलाई यसरी निकाल्नुपर्छ हैन। यसलाई कुटोले अनि गैँती अनि सबैले धेरै खनेर निकाल्नुपर्छ हैन। अब एकदमै ठुला ठुलाहरू पनि फलेका छन् हैन। यो रुखको एकदमै सटेको रहेछ। यसको झाल पनि मैले देखाएको छु तपाईँले कस्तो अवस्थामा हुन्छ भनेर हैन। तपाईँको ठाउँतिर यसलाई के भन्छ हैन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है।